हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। म टङ्क जीसी आज तपाईँहरू समक्ष एकदमै तपाईँहरूको लागि इम्पोर्टेन्ट भिडियो लिएर आएको छु है। धेरैजना साथीहरूले मलाई सोधिराख्नु भएको थियो कि तपाईँ चाहिँ मलेसियामा बस्दै आउनुभएको रहेछ, विगत लामो समयदेखि मलेसिया बन्द भएको छ, अब मलेसिया खुल्ने भन्ने हल्ला छ, के हो कसो हो, यसबारेमा हजुरलाई जानकारी छ भने छोटो मिठो टक्क भिडियो मार्फत हामीलाई जानकारी दिन पर्यो सर भनेर धेरैले चाहिँ मलाई म्यासेज अनि कमेन्ट गरेको हुँदाखेरि आज मैले भिडियो बनाउन आएको छु है त। साथीहरू, विगत लामो समयदेखि मलेसिया बन्द भएको थियो र अहिले चाहिँ मलेसिया खुलिसक्यो र कस्ता कस्ता सेक्टरहरू खुलिएको छ त्यसबारेमा म तपाईँहरूलाई ए टु जेड जानकारी दिनेछु। सो तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेर्नुहोला र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउन चाहिँ नभुल्नुहोला। र तपाईँहरू एसटिएम रोल्पा र S3 entertainment पेजमा नयाँ हुनुहुन्छ भने सबैले हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। सो अब भने साथीहरू, म तपाईँहरूलाई विगत लामो समयदेखि बन्द भएको मलेसिया अहिले खुल्ला भएको छ, तर कुन कुन सेक्टरहरूमा चाहिँ खुलेको छ त्यसै बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई ध्यान दिएर सुन्नुहोला अथवा हेर्नुहोला है त। विगत लामो समयदेखि बन्द भएको मलेसिया खुल्यो हैन, तर धेरै सेक्टरहरू खुलेको छ। सो त्यसको नामहरू म भन्दै गइरहेको छु, ध्यान दिएर सुन्नुहोला है त। जस्तै पहिलो नम्बरमा रहेको छ सेक्युरिटी गार्ड हैन, त्यसपछि एग्रिकल्चर, मल्टिफर्म है, अनि तपाईँको सुनचाँदी पसलहरू, अनि बाल काट्ने ठाउँ, जस्तै हाम्रो नेपालमा चाहिँ नाई भन्छ नि त बाल काट्ने ठाउँलाई हैन, त्यो बाल काट्ने ठाउँहरू, अनि सुनचाँदी पसलहरू, अनि खुद्रा तथा होलसेल पसलहरू, अनि गोदामहरू, त्यसपछि तपाईँको कपडा उत्पादन गर्ने ठाउँहरू है, अनि वन जङ्गलतिर चाहिँ तपाईँको रुख वृक्षहरू काट्ने, अनि प्लान्टेसन लाइन भनेपछि अब तपाईँले थाहै नै छ, पहिलादेखि नै अब खुलेको थियो झन् है, त्यसबारेमा हजुरलाई जानकारी नै छ, त्यसबारेमा मैले भिडियो पनि बनाएको थिएँ। र अन्य अरू ठाउँ जस्तै कन्स्ट्रक्सन लाइनहरू चाहिँ बिल्डिङ लाइनहरू, अनि रोड निर्माणहरू, पुल निर्माणहरू लगायत थुप्रै कामहरू छन्। अनि तपाईँको जस्तै माछा पालनहरू है, यी यस्तै थुप्रै कामहरू चाहिँ अहिले मलेसिया सरकारले आउन पाउने भनेर चाहिँ स्वीकृति दिएको छ। सो यो थुप्रै कामहरूमा तपाईँले कुन काम गर्न सक्नुहुन्छ, तपाईँको कुन काम गर्ने चाहिँ तपाईँमा क्षमता छ हैन, तपाईँ त्यही अनुसारले मजाले चाहिँ आउन सक्नुहुन्छ। र एकपटक मलेसिया आउनुभन्दा पहिला तपाईँ आउने कम्पनी कस्तो छ, त्यो ठाउँमा चाहिँ बेसिक सेलेरी कति छ, कति घन्टा काम गर्नुपर्छ, ओभरटाइम चल्छ चल्दैन, खाना बस्नको सुविधाहरू के छ हैन, सबै कुरा चाहिँ तपाईँ आउने मेन पावरमा गएर चाहिँ जानकारी लिन सक्नुहुनेछ। र अहिले नेपालमा थुप्रै एजेन्टहरू छन्, जान्ने पनि एजेन्ट, नजान्ने पनि एजेन्ट हैन। अब थुप्रै एजेन्टहरू भएको हुँदाखेरि एजेन्टको पछाडि चाहिँ नलाग्नु होला, किनभने अहिले मलेसियाबाट फ्री भिजा फ्री टिकटहरू आइरहेको छ। मलेसियामा मात्र नभएर अन्य थुप्रै देशहरूबाट। यो फ्री भिजा फ्री टिकटहरू चाहिँ कसरी चेक गर्ने भन्ने तपाईँहरूलाई लाग्न सक्ला। फ्री भिजा फ्री टिकटहरू चेक गर्नको लागि चाहिँ तपाईँले वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोला र त्यहाँनिर चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ कुन कुन देशबाट कुन कुन कम्पनीका डिमान्डहरू आएको छ, कतिजना चाहिँ डिमान्ड आएको छ, र त्यहाँ चाहिँ जस्तै जानको लागि पैसाहरू पे गर्नुपर्छ अथवा फ्री हो भन्ने कुरा थुप्रै तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हजुरले अब अलिकति आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ हैन। र तपाईँको जहाँ चाहिँ तपाईँ आउने मेन पावर हो त्यहाँ गएर चाहिँ तपाईँले स्पष्ट तरिकाले चाहिँ बुझ्नु होला है, तपाईँ आउँदा लाग्ने रकम कति हो हैन, तपाईँको यहाँ आइसकेपछि खाना बस्नको सुविधाहरू के छ कस्तो छ, सबै कुराहरू चाहिँ तपाईँले डिटेलमा चाहिँ बुझेर आउनुहोला। र तपाईँको सिप हैन, तपाईँले जुन काम सिक्नुभएको छ त्यो काममा मजाले छानेर आउन सक्नुहुन्छ। जस्तै अब सेक्युरिटी गार्ड, अब माछा पालन, कुखुरा पालन, अनि अब गार्मेन्ट जस्तै कपडा बुन्ने ठाउँहरू, कपडा उत्पादन गर्ने ठाउँहरूमा, जस्तै अब वन जङ्गलमा रुख वृक्षहरू काट्ने ठाउँहरू लगायत सुनचाँदी पसलमा तपाईँलाई गरगहनाहरू बनाउन आउँछ भने तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, र बाल काट्न सक्नुहुन्छ तपाईँ बाल काट्ने ठाउँमा आउन सक्नुहुन्छ हैन। अनि तपाईँ चाहिँ अब बिल्डिङ लाइनहरूमा जस्तै कन्स्ट्रक्सन लाइनहरूमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँ हरेक क्षेत्रमा तपाईँको जस्तो सिप छ त्यही तरिकाले मजाले छानेर आउन सक्नुहुन्छ। तर आउनुभन्दा अगाडि तपाईँहरूले मजाले स्पष्ट तरिकाले क्लियर बुझ्नुहोला, किनभने मलेसियामा अहिले सेलेरी त 1700 भएको छ, तर कतिपय ठाउँहरूमा ओभरटाइमहरू छैनन्, कामहरू पनि चलेको छैन हैन। सो त्यसैले हतार नगर्नुहोला, राम्रोसँग बुझेर आउनुहोस्, किनभने यहाँ खाना एकदम महँगिएर डाँडा काटिसक्यो है।
अब मन्थली पनि अब महिनामा चाहिँ कन्जुस गरेर खानेहरूले 300देखि 400 त लागिहाल्छ नर्मल नि, होइन? सो त्यही भएर सबै कुराहरू चाहिँ स्पष्ट तरिकाले बुझ्नुहोला अनि मजाले चाहिँ मलेसिया आउनुहोला। यत्रोको समय त कुर्नुभयो भने होइन, अझै केही समय मजाले तपाईँ आउने कम्पनीको हरेक कुराहरू अध्ययन गर्नुहोस् अनि आउनुहोला भन्न चाहन्छु सबैजनालाई। र अहिले हाल खुलेका सेक्टरहरू भनेको यिनी नै हो है, मैले भनिसकेँ। र राम्रो राम्रो ठुला ठुला फ्याक्ट्री लाइनहरू अझै खुलेको छैन, अझै खुल्ने बाँकी नै छ। पक्कै पनि केही समयपछि खुल्न सक्ला। यदि तपाईँ अब फ्याक्ट्री लाइनमै आउने इच्छा चाहनाहरू छ भने केही समय अझै वेट गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई। मलेसियामा रहेको नेपाली दूतावासको केही डकुमेन्टहरू छन्, यहाँनिर साइडमा राखिदिएको छु, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ है। सो साथीहरू, मैले बुझेका जानेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइसकेँ र बाँकी कुराहरू चाहिँ तपाईँले आफै अध्ययन गरेर आफै बुझेर चाहिँ आउनुहोला भन्न चाहन्छु। र तपाईँहरूले यो भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला। र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई जस्तै एसटी इन्टरटेनमेन्ट र एसटिएम रोल्पालाई चाहिँ फलो गरेर हामीसँग जोडिदिनु होला है त।